अब निकै दिन बिरामी भएर यहाँ आइएन पनि।
ए।
अनि अब यसो अलिअलि होइन भ्याएको बेलामा चाहिँ अब निस्किौँ न त होइन।
ऊ गइसक्यो ल। है, तपाईँ खतरा मान्छे। मेसो भयो, भेटिसक्यो। लु ल, मेसो ल।
अब यसलाई यहाँबाट दिनुपर्छ
ए, दुई सट हान्दाखेरि गइहाल्छ। एक,
अलिक यसलाई जोगाएर
दुई, गयो। फुटेको आवाज आइसक्यो अनि। ऊ ल, ढुङ्गा फुट्दाखेरि यस्तो मिठो आवाज आउँछ। के अनि जिम त जानै नपर्ला जस्तो छ नि सर।
ढुङ्गा त सँगै जस्तो फुटिहाल्छ, कस्तो
है? है, फेरि देखाइदिनुहोस् त कस्तो रहेछ। तपाईँले त बाइसेप त बनाइसक्नु भएछ।
फेरि नदेखाउँ होला, फेरि बडी बिल्डरहरू थरै हुन्छ ठाउँको ठाउँमा क्या।
खै एकचोटि देखाइदिनुहोस् न, श्रमदानबाट बनाएको। ओहो।
एउटा मान्छेलाई के भन्छ नि, त्यस्तो सबैको प्यारो हुनलाई ठुलो मान्छे बन्नु जरुरी छैन रहेछ क्या।
हो हो हो।
एउटा नगर प्रमुख भनेको त स्थानीय सरकार त वास्तवमा भन्यो भने यो परिवेशमा त सानो एउटा स्थानीय सरकार हो नि त।
हो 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 हो।
तर पनि उहाँको काम, उनीहरूको पारदर्शी होइन, उहाँको विचार, उहाँको सिद्धान्त अनुसार त संसारले माया गर्ने रहेछ नि त, होइन?
अह।
ठुलो मान्छे हुनु जरुरी छैन नि त।
कोसँग 2 दिन।
हजुर,
यो 2 दिन बसाइ कस्तो रह्यो त सर?
दुई दिन पछाडि जो उद्देश्यले गएको थियो त्यो उद्देश्य प्राप्ति गर्यो अनि फर्केर आइयो, धरान फर्केर आइयो।
हजुर हजुर। फर्केर आउनु। के उद्देश्य भन्न मिल्छ सर?
किन मिल्दैन? हामी लुकाइ छिपाइ गर्ने, देखाउने दाँत अर्को, चपाउने दाँत हाम्रो हुँदैन के। मनले जो भन्छ मुखले बोल्छ, मुखले जो बोल्छ त्यो काम गर्छ।
जो
तपाईँ चाहिँ जेसिबी हामीसँगै छ, रोलर हामीसँगै छ, टिप्पर हामीसँग, पानी ट्याङ्कर हामीसँगै छ। त्योभन्दा के चाहियो त? त्यो जोडेको कसले भन्दाखेरि पूर्व मेयरज्यूहरूले जोड्नु भएको होइन नि। फेरि हाम्रै महागुरु जब आउनुभयो दुई साल अगाडि तपाईँ चाहिँ उहाँहरूले चाहिँ 2 साल 1.5 साल के 2.5 साल भयो भनौँ न है।
बबी दिदी नमस्ते, सन्चो हुनुभयो? ल सेवा र दाइ। ओहो ल,
मजा आइरहेछ।
मजा आइरहेछ है। सन्तोष सर, अनि यो आज कति दिन भयो हाम्रो ग्याबिङ वाल्स लाउनु सुरु भयो?
निशानेमा चाहिँ 4 दिन भयो।
निशानेमा रहेको यो श्रमदान ट्याङ्कीलाई भविष्यमा केही क्षति नपुगोस् भनेर हिसाबले चाहिँ यो लगाइएको छ। काम भइरहेछ। नमस्कार नमस्कार सन्तोष भाइ, सेवारो। हाम्रो ज्वाइँ सापे त जालीमा हाम्रो सन्धिँदैन।
यहाँनिर गाँठो गाँठो देखिन्थ्यो हो, मासु छैन कि हड्डी र छाला मात्रै छ।
श्रमदान भइरहेको स्थल अथवा काम भइरहेको ठाउँ चाहिँ त्यो माथि निशानेमा हो। निशानेको मुहानमा त्यहाँनिर अहिले यहाँबाट देखिन्छ, देखिँदैन क्यामेराबाट चाहिँ, मैले आँखाले चाहिँ देखिरहेको छु र म त्यस क्षेत्र लिएर जानेछु। दर्शक महानुभावहरू, म यो खोला सर्दो खोला तरिसकेँ र यो ट्याङ्कीको वरिपरि यसरी बिरुवाहरू रोप्नु भएको छ। यो आँपको बिरुवा है, यो विभिन्न प्रजातिको बिरुवाहरू छ र यो चाहिँ श्रमदान ट्याङ्की हो दर्शक महानुभावहरू।
यो श्रमदान ट्याङ्कीको छेउमा यहाँ चाहिँ हिजो मजाले ग्याबिङ वाल जाली लाउनु भएछ श्रमदाताहरूले, यहाँ देख्न सक्नुहुन्छ। र यति धेरै काम यहाँ चाहिँ भइरहन्छ श्रमदानबाट लगातार दिन प्रतिदिन। यो यतापट्टि लाउनुको मुख्य उद्देश्य चाहिँ यताबाट बाढी आयो भने यता नआओस् नछिरोस् भन्ने हेतुले यो ग्याबिङ वाल लगाइएको हो। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ। यो निशानेमा रहेको यो श्रमदान ट्याङ्कीलाई भविष्यमा केही क्षति नपुगोस् भनेर हिसाबले चाहिँ यो लगाइएको छ। त्यसै आजसम्म यहाँ श्रमदान गर्नुहुने 12 दिन प्रवेश गरिसकेको छ। आज पनि यो 12 दिनसम्म काम भइरहेछ। त्यो बेला यो 12औं दिनको काम यहाँहरूलाई म देखाउँदैछु। यतापट्टि श्रमदाताहरू काम गरिराख्नु भएको छ। केही भएछ ल दर्शक महानुभावहरू, एकदम चिटिक्कै पारेर। मामा नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार। सन्तोष भाइ सेवारो। हाम्रो ज्वाइँ साहब यता जालीमा हाम्रो सन्तोषको ग्रुप होइन, सबैजना श्रमदाताहरू। सेवा नाना नमस्कार। गल्नुभयो क्या? आज कति दिन भयो नाना?
आज कति दिनको भयो? 11 दिन भयो।
12 दिन,
आइतबारदेखि हो।
12 दिन भयो ठ्याक्कै।
अब अझै छ। अब यहाँनिर सकिन्जेल सकिन्जेल गर्ने हो।
एक्सर्साइज मजाले पुग्यो।
सकेपछि
आर्म्स त ठुलो भयो होला है, अब जिम गर्नु परेन है नाना?
फेरि झार गोड्नु जाने हो। जिम त जानु पर्दैन, मासु छैन र देखिँदैन, हड्डी र छाला मात्रै भएर नभए यहाँनिर गाँठो गाँठो देखिन्थ्यो होला।
मासु भएदेखि यत्रो देखिँदैन।
मासु छैन कि हड्डी र छाला मात्रै छ।
ल आज 12 दिन भयो। हाम्रो सन्तोष सरको देखिँदो रहेछ। ल सेवा र दाइ, ओहो ल
मजा आइरहेछ।
मजा आइरहेछ है। सन्तोष सर, अनि यो आज कति दिन भयो हाम्रो ग्याबिङ वाल्स लाउनु सुरु भयो?
निशानेमा चाहिँ 4 दिन भयो।
निशानेमा 4 दिन, तल 8 दिन, 12 दिन है। ल अनि यति धेरै है ग्याबिङ वाल जाली भरेको भरेकै लाखको लाखै है। जिम त जानै नपर्ने रहेछ नि त दाइ, जिम त जानै नपर्ने रहेछ त।
हजुर हो
तपाईँको त के भन्छ यसलाई, सेप कि के अरे यो बाइसेपहरू निस्किनु थालेछ नि त होइन?
यसलाई
यसो गरिदिनुहोस् त, हाम्रो जिम गएको र नगएको एउटै छ त होइन? हट्टेरिका। ल र यो जस हाम्रो दाइले लगाएको गाह्रो चाहिँ धेरै राम्रो छ। यता हाम्रो बहिनीहरू दिदीहरू सेवारो टासी डले, टासी डले मन्ने। ल यता हाम्रो मेयर साहबहरू हुनुहुन्छ। अब दर्शक महानुभावहरू, यति बेला हाम्रो सम्पूर्ण श्रमदाताहरू चाहिँ यहाँ हुनुहुन्छ। ठिक छ बबी दिदी नमस्ते, सन्चो हुनुभयो
अस्ति भन्दा त धेरै नि।
हो? अस्ति त मैले बिराम भएको सुनेको थिएँ तपाईँ हो?
त्यो मैले फास्टिङ दिन्छु, केही नखाएर तिन चार खाएको त स्वाट्टै यहाँ आएर खाइदिएको थिएँ। अन्त अब
ए ल अह ए उल्टो खानुभएछ नि त तपाईँ।
मर्न बाँच्नु भयो नि। उल्टो भन्दा नि त्यो के खानु पर्ने मैले केही खाएको थिइनँ, चिया मात्रै पिएको थिएँ।
अँ ल ल ल ल ठिक छ, अहिले सन्चो हुनुहुन्छ। ल thank you. यता हाम्रो जय दिदी धमाधम ढुङ्गा टिपेको टिपेको हुनुहुन्छ।
हजुर
दिदी यति बेला बाँदरले कोला आऊ खाऊ भनेको छ कि छैन
हजुर, यति बेला भने त दामी हुन्थ्यो।
है? भन्दैन।
बजेको बेला साह्रै राम्रो हुन्छ त्यसो भनेदेखि
ल
जति पनि उपभोक्ताहरू हुनुहुन्छ त्यतिखेरै तपाईँ चाहिँ जतिखेर रोड बनाउनु सुरु हुन्छ त्यतिखेर तपाईँहरू आउनुहोस्, सबै उपस्थिति हौँ, हामी विकास गर्नु रोडको होइन। कालो पत्रे गर्नु चाहिँ अलिकति गाह्रै रहेछ, तर तपाईँ चाहिँ रोडको लागि त अब हाम्रो नगरपितामा श्रम गुरुले भनिराख्नु भएको छ, तपाईँहरू आउनुहोस् होइन, सबैजना श्रमका मनका धनी उपभोक्ता सबै आउनुहोस्। के अरे ड्रेन बनाउनुलाई तपाईँ चाहिँ बालुवा, सिमेन्ट अनि तपाईँ चाहिँ रड, त्यति तिनवटा दिएपछि तपाईँ चाहिँ जेसिबी हामीसँगै छ, रोलर हामीसँगै छ, टिप्पर हामीसँग, पानी ट्याङ्कर हामीसँगै छ। त्योभन्दा के चाहियो त? त्यो जोडेको कसले भन्दाखेरि पूर्व मेयरज्यूहरूले जोड्नु भएको होइन नि, फेरि हाम्रै श्रम महागुरु जब आउनुभयो दुई साल अगाडि तपाईँ चाहिँ उहाँहरूले चाहिँ 2 साल 1.5 साल के 2.5 साल भयो भनौँ न है, 2.5 साल पछि चाहिँ उहाँले जोड्नु भएको। उहाँ आइसकेपछि उहाँ लग्जरी कारमा नचढेर चाहिँ त्यो कारलाई चाहिँ तपाईँ चाहिँ ब्याक गरेर त्यो पैसाले चाहिँ तपाईँको उहाँले किन्नु भएको छ। भनेपछि हामीसँग सबै कुरो छ, हामी सिर्फ श्रमदाता मात्रै एकदम दह्रो भएर काम गर्नुलाई रेडी हुनु पऱ्यो। विकास तपाईँको ढ्याङ्की ढ्याङ्की हुन्छ, विकासै चाहिएको हामीले त्यति त हो, अरू के चाहियो र होइन? रोड चाहियो हामीलाई, पानी चाहियो होइन, अनि तपाईँको चाहिँ साफसफाइ, अनि तपाईँको चाहिँ सेनेटरी ड्रग्स भनेको तपाईँको चाहिँ नानीहरू पनि नबिग्रोस् भनेर तपाईँ चाहिँ भनिराख्नु भएको छ होइन। जो जो बिग्रेको छ नानीहरू उहाँहरूलाई तपाईँ चाहिँ मेरोमा ल्याउनुहोस्, म तपाईँ चाहिँ के अरे सुधार केन्द्रमा कुरा गरिदिन्छु, राखिदिन्छु भन्नुभएको छ। त्यहाँभन्दा के खोज्नु एउटा यहाँभन्दा त तपाईँको श्रम पिता त तपाईँ चाहिँ पाउँदै पाउँदैन। हामी त एउटा एकदम सौभाग्य हो क्या हाम्रो त।
भनेपछि ज्ञानु सर, अब तपाईँले यसो भनिराख्दाखेरि ठेकदारहरू पनि आन्दोलनमा त उत्रिने होइन?
अब उत्रिनु पर्ने बाटोहरू होइन, बाटो पाए चाहिँ उत्रिन्थ्यो, तर उहाँहरूको त्यो उत्रिने खालको बाटै हुँदैन नि त। अब के भन्दै उत्रिनु त, हामीले ठेक्का पायौँ न, हामी खानु पायौँ न भनेर उत्रिनु त हुन्न नै। यदि उहाँहरूलाई खानु छैन भनेदेखि मेयर साहबले यसपालि छुट्याइदिएको पनि छ। फेरि जो जसलाई चामल किन्ने छैन प्रुफको साथमा तपाईँ चाहिँ उहाँहरूको ब्याकग्राउन्डहरू चाहिँ बताउनु होला, उहाँहरूलाई म चामल किनिदिन्छु पनि भन्नुभएको छ। अनि साह्रै पऱ्यो भने खाने खाछ भने किनिदिन्छु पनि भन्नुभएको छ। त त्यहाँभन्दा के खोज्नु त नि? त्यहाँभन्दा त हाम्रो के अरे हाम्रो पिता त त्यहाँभन्दा राम्रो त अब अरू पाउँदै पाउँदैन होइन। जो जो चामल नै किन्नु सक्नुहुन्न उहाँहरूलाई म चामल पनि किनिदिन्छु, यसपालि छुट्याएको छु है भनेर भनिराख्नु भएको छ त नि त।
हजुर। भनेपछि अब जाँदा जाँदै अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ त सबैजनालाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भने अल धरानवासीहरू होइन, तपाईँहरू भ्याउनुहुन्छ भनेदेखि श्रम गर्न आउनु होला होइन। हामी 2-3 लाख जनता छौँ, 2-3 लाख जनताले 15 मिनटै गर्दाखेरि पनि धेरै विकास हुन्छ। र जो जो आउनु भ्याउनुहुन्न सोफामा बसेर वाइफाई चलाएर चाहिँ नराम्रो टिका टिप्पणी कहिले पनि नगर्नु होला। अनि अल नेपालभाषीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङजी भनेको को चिन्नुहोस् होइन। अनि तपाईँ चाहिँ हर्क साम्पाङजीको पद के हो होइन, तपाईँको आमा बाउले दिएको संस्कार के हो, अनि मात्रै उहाँलाई एकल शब्दले हर्के भनेर गाली गर्नु होला। उहाँको पद के हो, अनि तपाईँ चाहिँ उहाँले कसरी काम गर्नुभएको छ, नेपालीलाई तपाईँ चाहिँ विश्वमा कसरी चिनाउनु भएको छ होइन, र तपाईँहरूको बाउआमाले संस्कार कसरी दिनुभएको छ तपाईँहरूलाई, त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरेर चाहिँ गाली गर्नु होला उहाँलाई। फेरि हामीलाई पनि उहाँले गाली गर्नुहुन्न तर हामीलाई पनि बाध्य चाहिँ नबनाउनु होला के अरे तपाईँहरूलाई गाली गर्नु। त्यतिखेर तपाईँहरूलाई पनि आमा बहिनी भाइ अथवा परिवारको गाली दिँदाखेरि तपाईँहरूलाई पनि कति रिस उठ्छ होइन, सबैलाई रिस उठ्छ, त्यो मान्छेलाई रिस उठिहाल्छ। त्यो भएकोले गर्दाखेरि राम्रो टिका टिप्पणी दिनु होला भन्दै म बिदा चाहन्छु।
हस्। प्रसाद सर सेवा
यस सेवा सानै खोलाबाट सबैलाई सेवा सलाम छ।
सन्चै हुनुहुन्छ? हजुर। घरि निशाने खोलातिर, खोल्सीतिर होइन, घरि जङ्गल काठमाडौँ सहरतिर।
काठमाडौँ सहर।
अनि प्रसाद सर अब काठमाडौँ सहर जोडिहालौँ होइन।
हजुर हजुर,
अनि यो कति दिन बस्नुभयो त काठमाडौँ सहर सर?
2 दिन गएकोसँग 2 दिन।
2 दिन। गएकोसँग 2 दिन।
हजुर,
यो 2 दिन बसाइ कस्तो रह्यो त सर?
2 दिन पछाडि जो उद्देश्यले गएको थियो त्यो उद्देश्य प्राप्ति गर्यो अनि फर्केर आइयो, धरान फर्केर आइयो।
हजुर हजुर, फर्केर आउनुभयो। के उद्देश्य भन्न मिल्छ सर?
किन मिल्दैन? हामी लुकाइ छिपाइ गर्ने, देखाउने दाँत अर्को, चपाउने दाँत हाम्रो हुँदैन के।
अँ
मनले जो भन्छ मुखले बोल्छ, मुखले जो बोल्छ त्यो काम गर्छ।
जुन दाँतले चबाउँछ त्यही दाँत देखाउँछ है।
त्यो भएर एक्ज्याक्ट त्यो हो। त्यो हात्तीको दाँत दुईवटा हुन्छ नि, एउटा देखाउने चपाउने।
हजुर। तर त्यो छैन।
कति साथीहरू त्यस्तो हुन्छ नि त, हाम्रो एउटै हुन्छ, चपाउने देखाउने एउटै हुन्छ।
हजुर।
जो मनभित्र मुटुभित्र मनभित्र छ त्यो बोल्छ, जो बोल्छ त्यो गर्छ, त्यति हो।
अनि प्रसादजी, अब हजुर त जङ्गलमा पनि राति मेयर साहबसँग है होइन, खोला नालामा
हजुर। खोला नाला जङ्गल सहर राजनीतिक सँगसँगै नि हो नि,
नि सँगसँगै है, अब माथि बाढी आयो भने त्यता पनि सँगसँगै, अस्ति यहाँ बाढी आएको थियो त्यति बेला नि सँगै है।
सँगसँगै हो नि। सहकर्मीको नै त्यो हुन्छ के, दुःख सुखमा खोला नाला जङ्गल सहरमा सबमा सपोर्ट गर्ने त सहयात्री हुन्छ त, सहकर्मी।
हो हजुर। ए हजुर हजुर, सहकर्मी।
हजुर।
हजुर हजुर। अनि हाम्रो उद्देश्य प्राप्ति भयो त सर, अनि के हो त उद्देश्य र?
त्यहाँ खासमा हामी काठमाडौँ चाहिँ मेयर साहब म समीरजी चाहिँ हामीले त्यहाँनिर मेयर साहबको भिजा त्यो डकुमेन्टको अलिकति प्रोसेस होइन, त्यसपछि फेरि त्यहाँ हाम्रो सङ्गठन मतलब एउटा सङ्गठनमा जोडिने साथीहरूसँग चाहिँ हाम्रो छलफल कार्यक्रम थियो।
हजुर हजुर हजुर। हजुर
3-4 चरणमा छलफल राख्थ्यो, दिनमा 3 पल्ट राख्यो, अब बेलुका पनि भयो होइन, एकदमै राम्रो भयो।
हजुर।
किनभने नेपाल अधिराज्यभरिकै 77 जिल्लाको देश विदेशको साथीहरू त्यहाँ छन् होइन, उहाँहरूसँग हाम्रो सानो एउटा हाम्रो श्रम अभियानलाई कसरी अगाडि बढाउने होइन, हाम्रो सङ्गठन विस्तार कसरी गर्ने, हामीमाथि भएको शोषण दमन होइन, पार्टीमा दलतन्त्र भएको विकृति विकृतिको विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने सानो मतलब ड्रास्टिक छलफल थियो भनौँ न।
हजुर हजुर।
एकदमै राम्रो भयो, एकदम राम्रो।
एकदम राम्रो है।
किन झुट बोलिराख्ने होइन।
हजुर हजुर, एकदम राम्रो भयो। भनेपछि अनि आउने बेलामा पार्सलहरू पनि निकै देखेको थिएँ नि मैले है।
ओ पार्सलहरू थुप्रो, अब त्यहाँ शुभचिन्तक थुप्रो छन् होइन।
हजुर हजुर
हाम्रो धरानको साथीहरूको कोही साथीहरू कोही चेलीबेटीको काठमाडौँ बस्ने साथीहरूले हाम्रो अभियानलाई सपोर्ट गर्ने जो हाम्रो के भन्छ दाजुभाइ दिदीबहिनीहरूले पार्सलहरू पठाएको छन् होइन।
हजुर हजुर। हजुर हजुर
अब एउटा मायाले होइन, एउटा सोसियल मिडियामा हेरेकै भरमा न रगतको नाता हो होइन, न त कसैले पारिश्रमिक दिएको होइन, एकदम स्वेच्छाले थुप्रै पार्सलहरू पठाएको छन् होइन।
हजुर हजुर
व्हिल चेयरहरू आएको छ होइन, श्रमशक्ति पार्कमा त्यो बुढाबुढी घुम्नको लागि सपोर्टको लागि व्हिल चेयर पठाएको छ।
हजुर हजुर। यो हाम्रो व्हिलचेयर पठाउनु हुने दिदीको नाम चाहिँ के रहेछ सर?
छुक्कु शेर्पा, छुक्कु शेर्पा, छुक्कु शेर्पा इलामको हुनुहुन्छ, अहिले काठमाडौँ बौद्ध हुनुहुँदो रहेछ।
छुक्कु शेर्पा। उहाँ चाहिँ इलामको हुनुहुन्छ होइन? हजुर।
एकदम सामाजिक काम गरिराख्ने, अनि धर्म कर्म विश्वास राख्ने, अनि विश्वास काम गर्नेलाई सपोर्ट गर्ने होइन।
ए सामाजिक अभियन्ता नै हुनुहुन्छ। हजुर।
हाम्रो धरानको एकदमै बिग सपोर्टर हुनुहुँदो रहेछ।
हो।
फोन गरेर उहाँले चाहिँ
हजुर।
यो श्रम शक्ति पार्कमा बुढाबुढी घुम्न आउँछ नि त, उनीहरूको घर परिवारले बोकेर घुमाउन ल्याउँछ, उनीहरूको सजिलो छ व्हिल चेयरमा घुमाउने, अनि त्यो गेटमा छोड्नुको लागि एउटा व्हिल चेयर होइन।
हो हो हो, आउनुहुन्छ। हजुर हजुर हजुर। अँ अँ अँ
अनि एकजना मुना विश्वकर्मा हाम्रो सानो बहिनी, त्यसको लागि केही पठाइदिएको छ सामानहरू।
अँ अँ
हाम्रो मिना सिंह सामाजिक अभियन्ता दिदी, समाजसेवी अनि गीत रचनाकार, हाम्रो राष्ट्रिय नाना राष्ट्रिय चेली
हजुर। हजुर हजुर। हाम्रो राष्ट्रिय दिदी नै चेली, धरानको त मेन चेली नै भयो, राष्ट्रकै चेली उहाँ चाहिँ।
मिना सिंह दिदी अलि ज्वरो आएर बिरामी छु भन्नुहुन्थ्यो, खै फोन पनि उठाउनु भएको छैन।
उहाँलाई यहीँबाट शीघ्र स्वास्थ्यको।
उहाँको शीघ्र स्वास्थ्यको कामना, मैले फोन गर्दा पनि उठाउनु भएन हाम्रो नानाले,
हजुर हजुर। होइन होइन, हाम्रो पनि उठाएको छैन सर।
हो र?
मेरो लगायत सम्पूर्ण धेरैले शुभचिन्तकले गर्नुभएको थियो।
ओहो, उहाँको शुभ चिन्ह
अनि धेरैले मलाई पनि राम सर तपाईँले फोन गरिदिनु न भन्नुभएको छ।
आजकै कुरा हो।
हजुर, आजकै कुरा मैले धेरैचोटि ट्राई गरेँ होइन, उहाँले उठाउनु भएको छैन।
ओहो, त्यसो भने त घरमै जानुपर्छ भेट्नलाई, जाउँला।
हजुर, अब जाउँला सर।
अनि उहाँलाई पनि मायाको चिनो पठाएको छ, त्यो मैले राखिरहेको छु, कहिले गएर दिने जस्तो भइसक्यो, अब गएर दिनुपर्छ।
शीघ्र स्वास्थ्य लाभ। हजुर। हजुर हजुर।
त्यस्तो छ काठमाडौँको यात्रा, त्यस्तो रह्यो।
भनेपछि काठमाडौँको यात्रा राम्रै भयो, जुन कामले सोचेर जानुभएको थियो त्यो काम सफल भयो, ग्रेट भयो, महान भयो होइन।
राम्रो भन्दा पनि ग्रेट भयो, महान भयो, एकदम एकदम खुसी।
यो त हाम्रो लागि खुसीको कुरा हो होइन सर?
तपाईँ हाम्रो लगायत सम्पूर्ण साथ देशवासी साथ सपोर्ट गर्ने साथी सङ्गी होइन मित्रहरूको लागि एकदम खुसीको खबर हो।
हाम्रो लगायत सम्पूर्ण देशवासीकै लागि। हजुर।
तर एकदमै हाम्रो विरोधीहरूलाई चाहिँ दुःखको खबर हो फेरि।
होइन सर, आज हाम्रो मेयर साहब चाहिँ काठमाडौँ जाँदाखेरि है त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि टेकेर अलिकति परतिर है त्यो गेस्टहरूबाट अलिकति छेउमा पुग्ने सर, क्यामेराको लाइन देख्दाखेरि म त छक्क परेँ सर।
खै
कस्तो हुन्थ्यो त्यो भिडमा तपाईँ आत्तिनु त भएन नि सर।
किन हात्तीले हामी त्यो भिडभाड त्यो हाम्रो सपोर्ट
र त्यो भिडभन्दा नि त्यहाँ हजारौँ सयौँको सङ्ख्या भनौँ, हजारौँको सङ्ख्यामा चाहिँ क्यामेराले खिचिरहेको थियो।
हजारौँ सयको क्यामेराहरू, क्यामेरा पनि धेरै महँगो महँगो करोड करोडको क्यामेराहरू तेर्सिरहेको थिएँ होइन।
हजुर हजुर हजुर
मेयर हर्क साम्पाङ र नगर पिता हाम्रो श्रमको पिताको इन्टरभ्यू दिनलाई।
हजुर देशकै भनौँ न।
इन्टरभ्यू लिएर चाहिँ संसारभरि फैलेको हाम्रो एकदमै शुभचिन्तकहरूलाई चाहिँ म्यासेज दिनुलाई चाहिँ लाख करोडौँ नभनौँ होइन, हजारौँ सयौँ क्यामेरा लिएर, करोडौँ अरबौँ क्यामेरा लिएर चाहिँ उठ्नु भएको थियो। उहाँहरूलाई एकदमै हार्दिक सलाम गर्न चाहन्छु धरान फर्केर पनि होइन।
हजुर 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 हजुर।
त्यहाँनिर एउटा मान्छेलाई के भन्छ नि, त्यस्तो सबैको प्यारो हुनलाई ठुलो मान्छे बन्नु जरुरी छैन रहेछ क्या।
हो हो हो
एउटा नगर प्रमुख भनेको त स्थानीय सरकार त वास्तवमा भन्यो भने यो परिवेशमा त सानो एउटा स्थानीय सरकार हो नि त।
हो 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 हो।
तर पनि उहाँको काम, उनीहरूको पारदर्शी होइन, उहाँको विचार, उहाँको सिद्धान्त अनुसार त संसारले माया गर्ने रहेछ नि त होइन।
अह ओ
ठुलो मान्छे हुनु जरुरी छैन नि त। हामीसँगै सँगै गएको सांसदज्यूहरू टाप कसेका कता कता थाहा छैन, नाम त म लिँदिनँ।
हजुर।
सांसदज्यूहरू पनि थिए, अनि के अरे मन्त्री पनि भइसकेका, अनि उहाँहरू के एयरपोर्टबाट टाप कसेका कि हामी त धुलै मुलो, मायाको हामी धुलै मुलो हुन्छ।
अब हेर्नुहोस् मेयर साहब, अब त्यतिखेर काठमाडौँमा त्यहाँनिर हुनुहुन्थ्यो है, हजारौँको सङ्ख्यामा। अहिले यहीँ हामी तपाईँसँगै काम गर्दै हुनुहुन्छ होइन, सम्पूर्ण श्रमदातासँग, जनतासँग।
ए हामीसँग हल्का ढुङ्गा, हामी एउटै हो के, ठुलो ठुलो मान्छे पदले हुँदैन, उसको कामले हुँदो रहेछ भन्ने कुरा होइन।
हो काम आज छर्लङ्गै भयो, छर्लङ्गै है, देखियो पनि,
उसको कामले सम्मान गर्छ एकदम छर्लङ्गै भयो, देखियो, प्रमाणित भइसक्यो।
प्रमाणित पनि भयो।
प्रमाणित गर्नु छैन, त्यो चाहिँ एउटा तस्बिर बोल्छ भनेन, काम बोल्दो रहेछ, त्यो भइरहेको छ।
हो हो। तर कोही कोहीले चाहिँ वालपेपर फेसबुकमा लाउँदा तस्बिर आफै बोल्छ भन्थे नि होइन, तर त्यो बोल्छ पनि, तर कामले त त्यसै बोल्ने भइगयो होइन।
तस्बिर बोल्छ भने अनि काम आफै बोल्छ, त्यो पनि हो। बिहान पनि 6:30 बजीदेखि 10 बजी काम गरेर आइयो माथि 20 नम्बर वडामा।
20 नम्बरमा।
अनि फेरि कति 12 1 2 3 3-4 घन्टा अफिसियल काम उहाँ गर्नुभयो होइन।
ए हजुर हजुर
मैले पनि हामीले पनि आफ्नो प्राइभेट काम गऱ्यो। फेरि ट्याक्कै 2 बजे चौरस्ता हस्पिटल निशाने खोलामा यो हाम्रो यो ट्याङ्की, यो ट्याङ्की छ नि, निशानेको ट्याङ्की बचाउनुको लागि ग्याबिङ गाडी लाउँदैछौँ।
हजुर हजुर हजुर।
त्यो भएर हामीले श्रमलाई कन्टिन्यू राखेको छौँ सर।
भनेपछि अब कति दिन जस्तो लाग्ला त यो कन्टिन्यू लगाइराख्दछ? आज त 12 दिन भएछ।
काम बादमा यस्तो छ, कुनै पनि संरचना बनाउनु, विकास गर्नु ठुलो कुरा होइन रहेछ, ठुलो कुरा हो, तर अझै त्यसलाई संरक्षण गर्ने, रेखदेख गर्ने होइन, त्यसलाई बचाउने, स्याहार सम्हार गरिबस्नु ठुलो कुरा हुँदो रहेछ के।
हो हो।
जस्तै 20 नम्बर वडाको हामीले त्यो तपाईँ हामीले भनौँ न, यो त्यो कति 3-4 किलोमिटर रोड पिच बनाएको हिजो अस्ति, अब माथिल्लो स्लाइडिङ झरेर रोड अब उ भइरहेछ, क्षति पुग्दैछ।
हो।
फटाफट आज त्यहाँ पनि कति 10-15 दिन भयो डोजर प्रविधि लिएर, प्रविधिको प्रकृति हामीले मान्छे मेन पावर गरेर पुरा साफ गर्दै, पुरा उ गर्दै, के भन्छ त्यो झरेको पहिरोलाई सधार्दै हामी माथि भन्ज्याङ पुग्नु लाग्यौँ।
हजुर।
भोलि भन्ज्याङ पुग्छौँ माथि।
ए
राइट साइडमा दाहिने बायाँ पुरा नरिवलको बिरुवा पनि रोप्दै अगाडि दुईवटा काम,
त्यो चाहिँ सबै स्लाइडिङ मात्रै भएको छ सर?
स्लाइडिङ भएको त्यसलाई डोजरले निकाल्ने, अब सबै डोजरले मात्रै हुँदैन, बेलचाले फाल्दै अनि साइडमा नरिवल रोप्दै अगाडि गोहन भइरहेछ।
अनि त्यो बिचमा त्यहाँ 20 नम्बर वाडाको वाडा अध्यक्ष, जनप्रतिनिधि, त्यहाँका स्थानीयवासी पनि हुनुहुन्थ्यो कि हुनुहुन्न?
खै मैले त देखाएको छैन, त्यो वडावासीहरू अलिअलि आउनुहुन्छ थोरै मात्रामा, जनप्रतिनिधि थुप्रै हुनुपर्ने वडामा खै आउनु भएको छैन, काम व्यस्तता होला, किन नआएको भन्न सक्दिनँ, किनभने तपाईँहरूभन्दा म एक साधारण नागरिक हो।
हजुर हजुर। हो हो।
सोचेँ भन्नु त सायद टाइटल र यसो गर्ने म पनि ठुलै नागरिक होला, तर म भन्न चाहन्न होइन। हामी ठुलो भन्नु सानो पनि काम गर्न सकिन्छ, ठुलो पनि काम गर्न सकिन्छ, तर कोही पनि मैले देखाएको छुइनँ।
ए
यो मिडियामा गएर फेरि रिसाउनु होला होइन, रिसाउँदा खासै होइन, रिसाउँदा कोही छैन होइन, रिसाउँदा मलाई असर पर्ने कुरा होइन होइन।
नरिसाउनु होला, सोधेको मात्रै हो होइन? हजुर हजुर।
तर पनि आफ्नो वडामा भएको केही प्राकृतिक प्रकोप क्षति भएको चिज त उहाँले हेर्नुपर्छ होइन, जनप्रतिनिधिले हेर्नुपर्छ, किनभने बाँकी जनताहरू सबै आफ्नै काममा व्यस्त हुन्छ नि त।
अहिले पनि हो। जुन औँलामा चोट लाग्छ त्यो औँला त दुख्छ नि होइन?
एक्ज्याक्ट त्यही हो।
त्यही हो नि।
त्यही भएर हाम्रो साथीहरू नभ्याएर होला।
ओहो ठिक छ।
अध्यक्ष चाहिँ अलिक स्वास्थ्य ठिक छैन भनेर चाहिँ खबर पाएको थिएँ आज, काहीँ केही हात फ्र्याक्चर भएको छ भनेर सुनेको थिएँ।
ओहो हो, त्यही भएर होला।
उहाँलाई स्वास्थ्यको लाभको कामना पनि गर्छौँ हामी है।
शीघ्र स्वास्थ्य लाभको कामना है। ल
उहाँको हात फ्र्याक्चर भनेर सुन्यो, दुःख कुरा सुन्यो होइन।
हजुर हजुर।
बाँकी साथीहरू होला नि अब के कामको व्यस्तता चाहिँ होइन, भोलि त असार साउनमा मुठी खाएर मुरी जाने बेला हो होइन, यता व्यस्त पनि होला होइन, कोही छैन, टाइम पाएकोलाई आउनु होला, अप्ठ्यारो नमानिकन, त्यो भन्न चाहन्छु।
हो हो। हस् त, गुड इभिनिङ, सलाम।
गुड इभिनिङ, सलाम।
यता हाम्रो मुनाजी, आज धेरै दिनपछि मैले चाहिँ तपाईँलाई भेट्ने मौका पाएँ। नमस्कार है, सेवारो।
सेवारो।
अहिले सन्चै हुनुहुन्छ?
सन्चै भन्दा पनि अहिले खासै निकै चाहिँ भइहालिसकेको छुइनँ।
अलिकति यहाँ समयको कारणले होइन पानुपर्छ।
यो जाडो र गर्मी छुट्टिनुलाई अलिक साह्रो पर्यो भनेपछि तपाईँको घाँटीले अलिकति
हजुर होइन, घाँटीले पनि हो एक त, अब एक चाहिँ अब निकै दिन बिरामी भएर यहाँ आइएन पनि, अनि अब यसो अलिअलि होइन भ्याएको बेलामा चाहिँ अब निस्किौँ न त होइन।
बोल्न। ए ओहो, के अनि जिम त जानै नपर्ला जस्तो छ नि सर
ढुङ्गा चाहिँ खङ्ग जस्तो फुटिहाल्छ, कस्तो अचम्म।
है? है फेरि देखाइदिनुहोस् त कस्तो रहेछ। तपाईँले त बाइसेप त बनाइसक्नु भएछ।
फेरि नदेखाउँ होला, फेरि बडी बिल्डरहरू थरै हुन्छ ठाउँको ठाउँमा क्या।
खै एकचोटि देखाइदिनुहोस् न, श्रमदानबाट बनाएको। ओहो ल, यो ढुङ्गा कुटेरै बनाउनु भएको हो त
हो, उयो चाहिँ सबैभन्दा साह्रो कुटेको ढुङ्गा।
है? ए यहाँ रहेछ नि त हजुरको यो होइन?
हाम्रो नानाले नि कति फुटेछ नि दाजु
हाम्रो नानाले ल, ए ल बाइसेप ल हाम्रो नानाले हो। हजुर मेसो हेर्नुभएको है? ल फुट्यो फुट्यो, एकै ठाउँमा हानिराख्नुहोस् त, फुटिगयो। ल अँ गयो गयो, हान्नु न। अँ ह ह 1 2 गयो, ऊ गइसक्यो। ल तपाईँ खतरा मान्छे, मेसो भयो, भेटिसक्यो भेटिसक्यो।
हेर्नु न।
लु ल अँ मेसो ल।
अब यसलाई यहाँबाट दिनुपर्छ ल,
ए दुई सर्ट हान्दाखेरि गइहाल्छ। अँ 1
अलिक यसलाई जोगाएर हान्छु,
2 गयो गयो।
उठिटेर लाग्छ कि उठिटेर
अँ फुटेको आवाज आइसक्यो अनि। ऊ ल ढुङ्गा फुट्दाखेरि यस्तो मिठो आवाज आउँछ, पक्लक्कै भइगयो।
बिचमा हानिदिनु भाइ, बिचमा हानिदिनु कि चारवटा हुन्छ?
बिचमा चाहिँ अलिक भाँचिँदैन, यो साइडमै भाँचिन्छ।
अँ